तपाईँहरूको वडा अध्यक्षज्यू पनि चर्चित हुनुहुन्छ त मनोज भट्टराईले, उहाँले केही पहल गर्नु भएन?
अब होइन, अब पहल गर्नु त त्यस्तै हो नि, उहाँलाई पनि भनिन्छ गरिन्छ, बजेट छैन यस्तै त भन्नुहुन्छ। अब बजेट छैन भन्नुहुन्छ। पोहोर चाहिँ एक दुईपटक आएर हेरेर उहाँले पनि केही सहयोग चाहिँ गर्नुभएको पोहोरको पालि चाहिँ।
हजुर,
यो पालि चाहिँ त्यहाँ हामी वडामा लगभग गएको छैनौँ, दुईपटक मेयरको माथि नगरपालिका जेसिबी ल्याएर बनाइयो। यस्तै हो हाम्रो यो पटक पटक बाढी आउँछ, यस्तै हो। अब यसमा दीर्घकालीन हिसाबले नै स्थानीय निकाय सरकारबाट नै हामीले चाहिँ आश गरेका छौँ।
तपाईँहरूलाई खास चाहिँ के आवश्यकता छ अहिले? अब डोजरले बनाउँदाखेरि दुईचोटि बनाइसक्यौँ भन्नुभयो, फेरि भत्किहाल्छ भन्नुभयो।
अब तुरुन्त भत्किहाल्छ, हामीलाई स्थायी हिसाबले नै अब कुन हिसाबले हुन्छ। अब अहिले तुरुन्त चाहिँ अब डोजर ल्याएर नै गर्नु पायो। अब तुरुन्त अहिले पानी चाहिरहेको छ, अहिले त अब स्थायी हिसाबले गरौँ भन्दाखेरि टाइम लाग्ने भयो।
हजुर हजुर हजुर, धान पसाउनु थालेछ।
अब होइन, तर थालेछ। अब त्यो धानलाई तुरुन्त यतिखेर पानी चाहिएको हैसियतले गर्दाखेरि चाहिँ अब तुरुन्त यसले मिसिनै उपलब्ध भएर मिसिनबाटै गरेर पनि पानी लैजाउँ भन्ने सोच।
हजुर,
तर यही मिडिया मार्फत भन्न चाहन्छु कि फेरि अब यो पुस माघ अब मङ्सिर हिउँदमा हाम्रो स्थानीय सरकारबाटै नै केही बजेट 8-10 लाख बजेट हो भने त्यो कुलो राम्रै बन्ला जस्तो लाग्छ मेरो हेराइमा।
हिउँदामा। हजुर हजुर, 10 लाखै चाहियो तपाईँहरूलाई।
प्राविधिक ल्याएर प्राविधिकमा अब 8-10 लाख भनौँ अब होइन, प्राविधिक ल्याएर प्राविधिकले के कति लाग्छ होइन, उहाँहरूले मूल्याङ्कन गरेर यो थायी रूपले गर्दैदेखि यताको कृषक लाउनु हुन्थ्यौँ हामी।
हजुर हजुर
अब यो पटक पटक साल साल पालिका धाउनुभन्दा एकपटक 8-10 लाख बजेट भए त केही बन्ला कि जस्तो लाग्छ।
हजुर हजुर, के माग छ त स्थानीय सरकारलाई? तपाईँहरूको त्यत्रो चर्चित अब वडा अध्यक्षज्यू पनि हुनुहुन्छ मनोज भट्टराई, खोइ कहिले आउनुहुन्न रहेछ यस्तो खोल्सा खोल्सीमा?
कहिले खोल्सा खोल्सीमा कुलामा त कहिले आउनु भएको छैन मनोज त।
कस्तो जनप्रतिनिधिलाई चाहिँ जिताउनु भयो त तपाईँहरूले?
खोइ अब राम्रै भनेर चुनेर जिताइयो त्यतिखेर चाहिँ दुई दुईपल्ट जिताएको, खोइ अहिलेसम्म एकचोटि फर्केर हाम्रो यो जरुवा कुलोमा आउनु भएको छैन।
दुई दुईपल्ट जिताउनु भयो त। बरु यता त लीला सरले भ्याउनु रहेछ सबै।
हजुर, उहाँ लीला सर चाहिँ आउँदै हुनुहुन्छ, बेला बेला आउनुहुन्छ, हेर्नुहुन्छ। अब यस्तो समस्या छ अब हाम्रो। अनि
हजुर हजुर, तपाईँहरूलाई अहिले तत्काल डोजर चाहियो अरे होइन?
हामीलाई हजुर तत्कालको लागि जेसिबीको खाँचो छ। अहिले चाहिँ धान पसाएर मुखमुखा आएको छ, त्यो धान निस्किनु सकेको छैन होइन। हामी यत्रो दुःख गऱ्यौँ, अब केही छैन अहिलेसम्म।
हजुर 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 हजुर, मिस अनि दुईचोटि त पठाइदिएको रहेछ त होइन नगरपालिकाबाट?
दुईचोटि पठाइदिनु भयो मेरो साहबले, दुईचोटि पठाइदिनु भयो, नगरपालिकाले पठाइदिनु भयो। अनि पठाएर अब के थाहा हामीलाई यस्तो आउँछ फेरि अब लगिहाल्छ भन्ने थाहा भएको त अहिले बोलाउँथ्यौँ होला नि।
हजुर हजुर
अब त्यस्तो उ थियो, अब यतिखेर चाहिँ फेरि हेर्नु न बनाएको दुई चार नभइकन फेरि लगिदिइहाल्यो। अहिले मान्छेको श्रमले हामी नसक्ने भएकोले गर्दाखेरि चाहिँ अब नगरपालिका अब वडाले अब केले हुन्छ, हामीलाई यहाँ तत्काल चाहिँ जे अब डोजरको आवश्यकता छ।
हजुर हजुर हजुर, यहाँ जनताहरूले के भन्दै हुनुहुन्छ भने श्रमदान गरेर पनि हामीले सकिनौँ भन्दै हुनुहुन्छ।
उहाँहरूले हो, उहाँहरूले सक्नु भएन। यो अस्ति गर्नुभएको थियो, श्रमदान गरेर पनि यो सबै लगिदियो। अब एकपल्ट चाहिँ चाँडोभन्दा चाँडो आजै नै भरिसके हामी यहाँको कृषकज्यू दाजुभाइ दिदीबहिनीहरूसँग हामी नगर प्रमुख ज्यूसँग जान्छौँ र एउटा निवेदन लिएर लगभग लगभग चाँडै नै यो एउटा जेसिबी लिएर आएर चाहिँ काम गर्ने वातावरण चाहिँ बनाउने प्रयास रहन्छ।
हजुर हजुर
र हामी सबैले यो बुझ्नुपर्छ कि अब खेतीमा लगाएको धान सुकेर पराल जस्तो भयो भने खेतीहरू मर्नु नै हामी मर्नु हो, खेतीहरू बाँच्नु नै हामी बाँच्नु हो। फेरि त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यसलाई चाहिँ हाम्रो स्थानीय सरकार नगर प्रमुखज्यूले कुनै एउटा विकल्प खोजेर तत्कालको लागि समस्या समाधान गरिदिनु पर्यो भनेदेखि हिउँदामा यो कुलो चाहिँ पटक पटक नभत्कियोस् नजाओस् भन्नका खातिर के कति बजेट हुन्छ प्राविधिकहरूलाई चाहिँ यहाँ चाहिँ एउटा चाहिँ इस्टामेट गर्न लगाएर अनुगमन गरेर अलिक यहाँ स्थानीयवासीलाई पछिसम्म अलिक दीर्घकालीन
हजुर हजुर हजुर, जाली नै लाउनु पर्यो होइन
जाली लगाएर अब यतातिर अलिकति कङ्क्रिट ढलाइ गरेर हुन्छ के गरी हुन्छ दीर्घकालीन व्यवस्था बनाइदिनु हुन्छ भन्ने विषयमा पनि उहाँहरू आशावादी हुनुहुन्छ।
सर? यो अनि कृषि प्रधान देश नेपाल भन्छ होइन, सिँचाइ डिभिजन पनि होला त?
आज छलफलमा पनि त्यही कुरा भइरहेछ। हो, त्यो यस्तो छ, कृषि प्रधान देश चाहिँ शीर्षकमा छ, तर जनताको पीडा राज्यले बुझ्न सकेका छैन होइन।
हजुर, सिँचाइबाट। हजुर हजुर
कृषि प्रधान देश चाहिँ अब केन्द्रमा अब ठुल्ठुलो बोर्डमा लेखेर राखेको छ होइन, तर यहाँ कृषकहरू चाहिँ तपाईँको एक घैला पानी खेतामा चाहिँ लान नपाएर रुवाबासी छ, पीडित हुनुहुन्छ, न पैसा हुन्छ न तपाईँको जनशक्ति पुर्याउन सकिन्छ।
हजुर
अब कृषकहरूसँग कहाँबाट पैसा, अब यो कसरी गर्ने, यो न ढुङ्गा पल्टाउन सकिन्छ न केही गर्न सकिन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सबैजना मिलेर वडा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार मिलेर खेतीयोग्य जमिनलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ र वर्षमा वर्षमा बजेट विनियोजन हुँदाखेरि खेतीको लागि, कृषकको लागि धरानको हकमा पनि कार्यपालिकाबाट निर्णय गरेर छुट्टै बजेट विनियोजन गर्नुपर्छ।
हजुर, छुट्टिनु पर्यो। हजुर
जस्तै 20 लाख, 30 लाख, 50 लाख बजेट विनियोजन गरेर जहाँ आपद पर्छ, समस्या पर्छ त्यहाँ ठ्याक्कै त्यो पैसा हाल्ने एउटा वातावरण चाहिँ बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर।
नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सुचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान महानगरपालिकाको वार्ड नम्बर 17 यो पट्नाली खोलामा चाहिँ आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अस्तिको बाढी पहिरोले एकदमै यो ठुलो क्षति भएछ। यो यहाँको कृषकहरूले चाहिँ एकदमै बारम्बार कल गरेको कारणले गर्दा, लीला सरको कारणले गर्दा नि आएको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो भएको छ। अब यो कुलो पुरै भत्केको रहेछ, त्यही भएर यहाँको अब कृषकहरूले हामी पनि केही दुई चार शब्द चाहिँ बोल्न चाहन्छौँ भनेपछि म पनि यहाँ अहिले आएको छु फिल्डमा। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
पानी नभएको कारणले गर्दाखेरि हेर्नुहोस् त हाम्रो धान यस्तो बाँदरले पार्दा क्षतिग्रस्तै, यो सबै बाँदरले पानी नभएको सुक्खा भएको कारणले
यो पानी नहुँदा चाहिँ यसरी बाँदरले काट्ने हो।
सबै बाँदरले यस्तो पार्दा नि हामीले हैरान गरेर हेर्नु त यतैभरि यो सबै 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 डाङडुङ
तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो मिसले भन्दै हुनुहुन्छ यहाँ पानी नभएको कारणले यसरी बाँदरले धान काटिराखेको रहेछ।
पानी पानी यसरी सबै हेर्नुहोस् यहाँ पानी नभएको कारणले गर्दाखेरि चाहिँ यो जम्मै यी बाँदरले यस्तो पार्दा यी यता यताभरि सबै छ। अब समय सकिसक्यो, यतैभरि उता यो डाङडुङै यो बिघम बिघा खेत हो। पानी नभएकोले गर्दाखेरि चाहिँ यस्तो क्षति समस्या समस्या।
समस्या पर्यो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको स्थानीय कृषकहरूले चाहिँ भन्दै हुनुहुन्छ पानी नभएको कारणले चाहिँ बाँदरले यसरी बिगारेको छ।
पानी हामीलाई एकदम पानी भयो भने अलिअलि अलिअलि खान्थ्यो, यो भित्र त पस्दैन थियो।
हजुर हजुर,
अहिले पानी नभएकोले गर्दा उसलाई पुरा सुक्खा भएकोले गर्दाखेरि चाहिँ यो भित्र सबै पसेर यस्तो क्षति गर्दा हामीलाई।
हस् हस्। त उहाँहरूले कोही तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अहिले दुःख छ क्या पानीको कारणले गर्दा।
यता पनि यी सबै हेर्नुहोस् त यतैभरि जम्मै जम्मै।
हस् हस् हस्। सर हजुरको शुभ नाम?
उत्तम थापा।
उत्तम थापा।
हजुर,
के खास तपाईँहरूको समस्या यहाँ?
यो हाम्रो समस्या भनेको यता खेतीको जग्गा, यो हजुर हामी कृषक परियो, यो जरुवा कुलो यसलाई भनिन्छ, यसलाई पट्नाली खोलाको जरुवा कुलो भनेर यसलाई भनिन्छ।
हजुर, कृषकहरू पर्नु भएन? हजुर, पट्नाली खोला। हजुर
पटक पटक यो हैरान छ, हैरान छ। यो अब हेर्नु छेद विशेष छ। अब यतिखेर भनेको लगभग लगभग धान मुखमुखमा छ, पानी एकदम अनिवार्य पानी छ।
हजुर, पानी चाहिन्छ धानलाई।
अब यो मान्छेले कृषकले गर्नु नसक्ने भएर अब हामीले चाहिँ यो स्थानीय सरकारलाई गुहार्नु पर्ने स्थिति आयो।
हर्क साम्पाङज्यूलाई तपाईँहरूको माग छैन?
रिक्वेस्ट माग अब यो पटक पटक मेरो साहबबाट पनि दुई पटक चाहिँ जेसिबी अस्ति यस्तै भएको थियो, जेसिबी आएर बनाएर केही चाहिँ लगियो, तर पटक पटक बाढी आउने क्रम यत्तिकै।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब दीर्घकालीन हिसाबले नै स्थानीय सरकार मार्फत ल हाम्रो यहाँ हाम्रो मेयर साहबको नजिकै हुनुहुन्छ हाम्रो लीला सर, लीला सर मार्फत पनि यो कुरो देखाउँ भनेर बोलाएर ल्याएर अब देखाएको।
हजुर हजुर,
अनि अब मिडिया सरहरूले पनि अब यो कुरो चाहिँ हाम्रो स्थानीय सरकार मेयर साहब मार्फत पुऱ्याएर अब यसलाई लाखे पखे भन्ने कुरो चाहिँ हजुर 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 अब यो लाखे पखे भन्दा पनि धान चाहिँ अब हजुरले पनि हेरिहाल्नुभयो, मुखमुखमा छ।
तपाईँहरूले बोल्नु भएको हामी जस्तोको तस्तो प्रसारण गरिदिन्छौँ। हजुर हजुर
अब यो सकिएपछि त पानीको उचित नै छैन।
हजुर
यतिखेर तुरुन्तको तुरुन्तै अब यहाँ कुन हिसाबले हुन्छ, यस्तो छ, यो कृषकले गर्नु नसक्ने परियो।
हजुर
त्यसले गर्दाखेरि सक्नेसम्म त हामीले गऱ्यौँ। र परारको साल पोहोरको साल यहाँ हामी आफैले यो जाली किनेर तार जाली किनेर लगाइयो, योभन्दा गहिरो बनाएको थियो।
हजुर
अनि अब आफैले लगाइयो, कति 22-23 थान जाली लगाइयो। अनि यसको निवेदन मैले सिँचाइ कार्यालय पनि दुई तिनवटा पुऱ्याएँ।
हजुर,
अनि पुऱ्याउँदाखेरि सिँचाइ हाकिमहरूले अब बजेट परेन, त्यति सानो चिज त स्थानीयले गरिदिए हुन्थ्यो भन्ने खाले कुरा पनि गर्नुभयो, सुनवाई भएन।
सुनवाई भएन है तपाईँको कुरा। हजुर
र मेयर साहब मार्फत यो मिडियाको कुरा अब मिडिया मार्फत मेयर साहबले सुनेर यो तुरुन्तै अब छिटै नै हामीलाई चाहिँ पानी सञ्चालन गर्नु पाए राम्रो सजिलो।
सर, अनि तपाईँहरूको वडा अध्यक्षज्यू पनि चर्चित हुनुहुन्छ त मनोज भट्टराईले, उहाँले केही पहल गर्नु भएन?
अब होइन, अब पहल गर्नु त त्यस्तै हो नि, उहाँलाई पनि भनिन्छ गरिन्छ, बजेट छैन यस्तै त भन्नुहुन्छ। अब बजेट छैन भन्नुहुन्छ। पोहोर चाहिँ एक दुई पटक आएर हेरेर उहाँले पनि केही सहयोग चाहिँ गर्नुभएको पोहोरको पालि चाहिँ।
हजुर,
यो पालि चाहिँ त्यहाँ हामी वडामा लगभग गएको छैनौँ, दुई पटक मेयरको माथि नगरपालिका जेसिबी ल्याएर बनाइयो। यस्तै हो हाम्रो यो पटक पटक बाढी आउँछ, यस्तै हो। अब यसमा दीर्घकालीन हिसाबले नै स्थानीय निकाय सरकारबाट नै हामीले चाहिँ आश गरेका छौँ।
तपाईँहरूलाई खास चाहिँ के आवश्यकता छ अहिले? अब डोजरले बनाउँदाखेरि दुईचोटि बनाइसक्यौँ भन्नुभयो, फेरि भत्किहाल्छ भन्नुभयो।
अब तुरुन्त भत्किहाल्छ। हामीलाई स्थायी हिसाबले नै अब कुन हिसाबले हुन्छ। अब अहिले तुरुन्त चाहिँ अब डोजर ल्याएर नै गर्नु पायो, अब तुरुन्त अहिले पानी चाहिरहेको छ, अहिले त अब स्थायी हिसाबले गरौँ भन्दाखेरि टाइम लाग्ने भयो, अब होइन।
हजुर हजुर हजुर, धान पसाउनु थालेछ।
तर थालेछ अब त्यो धानलाई तुरुन्त यतिखेर पानी चाहिएको हैसियतले गर्दाखेरि चाहिँ अब तुरुन्त यसले मिसिनै उपलब्ध भएर मिसिनबाटै गरेर पनि पानी लैजाउँ भन्ने सोच।
हजुर,
तर यही मिडिया मार्फत भन्न चाहन्छु कि फेरि अब यो पुस माघ अब मङ्सिर हिउँदमा हाम्रो स्थानीय सरकारबाटै नै केही बजेट 8-10 लाख बजेट हो भने त्यो कुलो राम्रै बन्ला जस्तो लाग्छ मेरो हेराइमा।
हिउँदामा। हजुर हजुर, 10 लाखै चाहियो तपाईँहरूलाई।
प्राविधिक ल्याएर प्राविधिकलाई अब 8-10 लाख भनौँ अब होइन, प्राविधिक ल्याएर प्राविधिकले के कति लाग्छ होइन, उहाँहरूले मूल्याङ्कन गरेर यो थायी रूपले गरिदिएदेखि यताको कृषक लाउनु हुन्थ्यौँ हामी।
हजुर हजुर,
अब यो पटक पटक साल साल पालिका धाउनुभन्दा एकपटक 8-10 लाख बजेट भए त केही बन्ला कि जस्तो लाग्छ मेरो भनाइ।
हजुर हजुर।
अब
यो तपाईँहरूको समस्या पहिलेको मेयरहरू हुँदा हो कि अहिले हर्क साम्पाङज्यू आएपछि यस्तो भयो?
यस्तो पहिले यो खोलो हाइटै थियो, त्यति यस्तो दुःखै चाहिँ थिएन।
हजुर,
अब अहिले मेयर साहब आएर नआएर भन्दा पनि अहिले 2 साल भयो यसले दुःख दिएको, 2 साल भयो।
2 साल भयो दुःख त
2 साल चाहिँ मान्छेले कृषकले गर्नु नसक्ने लान्थ्यो, तर कृषकले 2-4 दिन खट्दाखेरि हुने हिसाबले लान्थ्यो, अनि हामी खट्थ्यौँ लान्थ्यौँ। तर अहिले चाहिँ अब लगभग लगभग यो कृषकको मान्छेले खटेर त खासै यो सम्भव छैन।
सम्भव छैन। डोजर चाहियो तपाईँहरूलाई होइन?
डोजर चाहियो, सिधै डोजर चाहियो।
सिधै भन्नुपर्दा।
अनि अब नगरपालिकामा पनि दुईपटक चाहिँ मैले भने, अब नचाहिँदो कुरो बोल्नु हुँदैन, दुईपटक चाहिँ नगरपालिकाबाट डोजर आएर बनाएकै हामीले कुलो बनाएर लगेर लगाइयो।
हजुर हजुर
तर डोजर आएर बनाएको 4-5 दिन पछाडि फेरि बाढी आयो। यही त हो, अब विपद देखेर आउँदैन, देखिँदैन रहेछ।
हजुर
त्यो विपद आउने देखेको भए त्यतिखेर त्यो मिसिन बोलाइँदैन थियो, एकैचोटि अहिले मिसिन बोलाइन्थ्यो होइन।
हजुर हजुर हजुर
अब त्यो देखिएन, आयो। अब हुन त अब हाम्रो त सामान्य हो, अब इलामतिर हेर्नु त्यत्रो क्षति भइरहेछ होइन। त्यो गर्दाखेरि स्थानीय निकायलाई मेरो अनुरोध चाहिँ मेयर साहब मार्फतै भनौँ न, हाम्रो लीला सर पनि आउनुभएको छ, लीला सर मार्फत पनि यो चाहिँ तुरुन्तै
हजुर। तपाईँहरू कृषकहरूलाई पानीको आवश्यकता पर्यो होइन?
आवश्यक छ कृषकलाई, सकिएन,
कुलो बनाउनु सक्नु भएन, श्रमदान गर्ने सम्भावना छैन, यो अलिक ठुलै भत्क्यो होइन, डोजरै चाहियो।
ठुलै भत्किएछ, डोजरै चाहियो।
के भन्न चाहनुहुन्छ अब?
अब त्यही त नगरपालिका मेयर साहबलाई हाम्रो अनुरोधै यही हो। अब लीला सर पनि आउनुभएको छ, लीला सर मार्फत पनि र मिडिया मार्फत पनि मेयर साहबले डोजर पठाइदिएर अब भोलि पर्सि कहिले डोजरको हेरेर तुरुन्तै गर्नु पाएदेखि राम्रो, हाम्रो अनुरोध चाहिँ त्यही हो सर।
तत्कालै जेसिबीको आवश्यक छ।
हस् सर, हस्।
हस् हस् सर।
हजुरलाई स्वागत छ साल्पा सिन्चुङ मिडियामा।
हजुर नमस्कार, मेरो लक्ष्मी कार्की।
हजुरको शुभ नाम? तपाईँहरूको यहाँ समस्या चाहिँ खास के हो? कुलो बिग्रियो भन्नुहुन्छ।
हाम्रो कुलो बिग्रेर हेर्नु न, हामी कृषकलाई पुरै दुःख दिइरहेको छ होइन।
हजुर, अलिक ठुलो भोइसमा बोल्नुहोस् है। हजुर
हाम्रो कुलो बिग्रेर चाहिँ हामीलाई पुरै दुःख दिइरहेको छ यो पट्नाली खोलाले चाहिँ।
हजुर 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 हजुर।
अनि यसको लागि चाहिँ हामीलाई एकदम सँगले चाहिँ यहाँ अलिक यो चाहिएको छ। हामी
के माग छ त स्थानीय सरकारलाई? तपाईँहरूको त्यत्रो चर्चित अब वडा अध्यक्षज्यू पनि हुनुहुन्छ मनोज भट्टराई, खोइ कहिले आउनुहुन्न रहेछ यस्तो खोल्सा खोल्सीमा?
कहिले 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 खोल्सा खोल्सीमा कुलामा त कहिले आउनु भएको छैन मनोज त।
कस्तो जनप्रतिनिधिलाई चाहिँ जिताउनु भयो त तपाईँहरूले?
खोइ अब राम्रै भनेर चुनेर जिताइयो त्यतिखेर चाहिँ दुईपल्ट जिताएको, खोइ अहिलेसम्म एकचोटि फर्केर हाम्रो यो जरुवा कुलोमा आउनु भएको छैन।
दुईपल्ट जिताउनु भयो त। बरु यता त लीला सरले भ्याउनु रहेछ सबै।
हजुर, उहाँ लीला सर चाहिँ आउँदै हुनुहुन्छ, बेला बेला आउनुहुन्छ, हेर्नुहुन्छ। अब यस्तो समस्या छैन अब हाम्रो। अनि
हजुर हजुर। तपाईँहरूलाई अहिले तत्काल डोजर चाहियो अरे होइन?
हामीलाई हजुर तत्कालको लागि जेसिबीको खाँचो छ। अहिले चाहिँ धान पसाएर मुखमुखा आएको छ, त्यो धान निस्किनु सकेको छैन होइन। हामी यत्रो दुःख गऱ्यौँ, अब केही छैन अहिलेसम्म।
हजुर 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 हजुर। मिस अनि दुईचोटि त पठाइदिएको रहेछ त होइन नगरपालिकाबाट?
दुईचोटि पठाइदिनु भयो मेरो साहबले, दुईचोटि पठाइदिनु भयो, नगरपालिकाले पठाइदिनु भयो। अनि पठाएर अब के थाहा हामीलाई यस्तो आउँछ फेरि अब लगिहाल्छ भन्ने थाहा भएको त अहिले बोलाउँथ्यौँ होला नि।
हजुर हजुर
अब त्यस्तो उ थियो, अब यतिखेर चाहिँ फेरि हेर्नु न, बनाएको दुई चार नभइकन फेरि लगिदिइहाल्यो। अहिले मान्छेको श्रमले हामी नसक्ने भएकोले गर्दाखेरि चाहिँ अब नगरपालिका अब वडाले अब केले हुन्छ, हामीलाई यहाँ तत्काल चाहिँ जे अब डोजरको आवश्यकता छ।
हजुर हजुर हजुर। पहिले त यता यो जालीहरू पनि लाउनुपर्छ कि स्थानीय सरकारले दिएको हो कि व्यक्तिगत हो तपाईँहरूको?
यो हामीले एकपल्ट सुरुमा व्यक्तिगत लगायौँ होइन, एकपल्ट, अनि पछाडिपल्ट चाहिँ फेरि हामी यहाँ माग गरेर सबै निवेदनहरू लेखेर हामी कृषकहरू गएर चाहिँ अलिकति सिँचाइबाट दिनुभयो होइन, दिनुभएको छ।
हजुर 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 हजुर।
अब हामीले चाहिँ
मिसन यो नेपाल त कृषि प्रधान देश भन्छ, तपाईँहरूलाई सिँचाइबाट केही सहयोग मिलेन है?
हामीलाई केही सहयोग छैन। हामी सिँचाइ चाहिँ भनेको छ भन्नु चाहिँ हामी कृषक चाहिँ पुरा मारमा छौँ। हामी चाहिँ यहाँ अहिलेसम्म चाहिँ कुनै राज्यले पनि र कुनै सरकारले पनि हामीलाई यहाँनिर हेर्नु भएको छैन। हामी यो कृषकलाई चाहिँ अहिलेसम्म चाहिँ हेर्नु भएको छैन।
हजुर
नगरले र वडाले गरेर यसो जेसिबी हिजो अस्ति दुईपल्ट पठाइदिनु भयो, त्यो पनि हामी कृषक धाउँदा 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 गरेकोले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ यहाँ खै केही पनि हामीलाई उपलब्ध भएको छैन।
हजुर हजुर। नगरमा पनि हुन्छ आपत विपदमा कोषहरू, के छ त तपाईँहरूको माग, सल्लाह, सुझाव, प्रतिक्रिया मेयर साहबज्यूलाई?
अब कतिपल्ट हामी गइसक्यौँ, खोइ अब मेयर साहबले पनि अब कता कता शरम गर्दै ठिक छ मेयर साहबलाई पनि यता चाहिँ नभ्याउनु भएकै कारणले गर्दा हो कि अब खोइ हाम्रो कुरा सुन्नै नभएको हो कि बा हामी पटनालीवासीको चाहिँ होइन।
हजुर हजुर। के तपाईँहरूको कुरा सुन्नै भएन? हजुर हजुर
अनि खोइ अब सुन्नै भएन भने दुईचोटि चाहिँ पठाइदिनु भयो जेसिबी होइन।
हजुर
अब अहिले फेरि लगी त हाल्यो, अब अहिले पनि तत्काल अब आवश्यक छ। अब जेसिबी मान्छेको श्रमले चाहिँ नभ्याउने भएकोले गर्दाखेरि चाहिँ हामी नसक्ने भएको, सक्ने हुँदाखेरि त हामी पहिला पहिला त हामी आफै मान्छेले नै श्रम गर्थ्यौँ, सबै हप्ता दिन 10 दिन लगाएर हामी आफै श्रम गरेर लान्थ्यौँ पानी।
हजुर हजुर हजुर।
यो
डोजर हो भन्दा एकैछिन पनि त हुने रहेछ।
डोजर भने एकैछिन हुन्छ यहाँ, अहिले चाहिँ धेर लाग्दैन, 2-3 घन्टा भएर सकिन्छ पनि होला होइन।
हजुर हजुर
अब पहिले पहिले हामी हप्ता 15 दिन त मान्छेले नि श्रम गरेको गरे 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 गर्थ्यौँ भने 2 साल अगाडिदेखि चाहिँ हामी यहाँ जेसिबी सेसिबी ल्याउने यहाँ केही उ नै थिएन होइन, हामी आफै गर्थ्यौँ।
हजुर
अहिले 2 साल भयो हामी चाहिँ लास्टै मारमा छौँ। अब ऊ त्यसरी पहिरो पनि बगेको बगै गर्छ, त्यो पहिरोले गर्दाखेरि चाहिँ धेरै हामीलाई असर पारेको छ। त्यो नभएर अहिले माथि पनि पहिरो गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै मारमा छौँ हामी चाहिँ।
हजुर हजुर। तपाईँहरू कृषकहरूलाई यो कुलो भत्केको कारणले गर्दा अलिक समस्या पऱ्यो होइन पानीको?
समस्या पानीको धेरै समस्या, बर्खा पनि धेरै समस्या पऱ्यो, हामी रोप्न पनि लास्टै रोप्यौँ होइन, धेरै समस्या परेकोले गर्दाखेरि अनि उता ल्याएर जाली ल्याएर बान्यौँ, 3-4वटा जाली सिँचाइबाट ल्याएर बान्यौँ, अनि यताउता गऱ्यौँ।
हजुर,
हामी खटेको खटै श्रम मात्रै हामी गरिरहन्छौँ, तर अहिलेसम्म चाहिँ अब चाहिँ नसक्ने भएकोले गर्दाखेरि चाहिँ सम्भव भएन हामीलाई अहिले चाहिँ।
सम्भव भएन। के भन्न चाहनुहुन्छ त मेयर साम्बाङज्यूलाई?
अब मेयर साम्बाङलाई के भन्नु, अब अहिले हालसालको लागि चाहिँ हामीलाई अब जेसिबी पठाइदिनु, जेसिबीको आवश्यक छ। हामी मान्छेलाई श्रम गर्नु नसक्ने भएकोले गर्दाखेरि चाहिँ जेसिबी पठाइदिनु भन्छु म चाहिँ।
तपाईँहरूलाई पानीको आवश्यकता पऱ्यो होइन?
पानीको आवश्यक, धान पसाउन आँटेको छ, पानी नभएकोले गर्दाखेरि चाहिँ बाँदरले धान खाएर भसाक भुसुक पार्दैछ। फेरि त्यो पानी भएको भए चाहिँ पानीभित्र पसेर खाँदो रहन्छ, पानी नभएकोले गर्दाखेरि चाहिँ गह्रैभित्र त्यो धान डाङडुङ माडमुड पारेर खाएर केही छैन त्यो पनि फेरि हामीलाई एक नम्बरमा चाहिँ।
हस् हस्, संवाददाता समयको लागि धेरै धेरै धन्यवाद।
हस् त हस्, धन्यवाद।
लीला सर, हजुरलाई स्वागत छ साल्पा सितुङ मिडियामा।
धन्यवाद सर।
खास के हो यो रातभरि कलाएर सुत्नै दिएन भन्नुहुन्छ, म पनि अहिले हेर्न आएँ।
होइन, यो झुट बोल्ने कुरै छैन सर। एउटा कुरो के छ भनेदेखि अब पटनाली लगायत विभिन्न ठाउँमा समस्या पर्दाखेरि सबैभन्दा पहिले उहाँहरूले मलाई नै सम्झिनुहुन्छ।
हजुर, के
म चाहिँ कुनै आधिकारिक मान्छे पनि होइन फेरि।
वडा अध्यक्ष हुने सिम्टम हो कि के हो?
हो, छैन छैन, त्यस्तो केही छैन मेरो, त्यस्तो तयारी पनि छैन के होइन, लक्षण त्यस्तो मेरो केही पनि छैन।
लक्षण त त्यही छ त सर।
तर उहाँहरूले चाहिँ एउटा खै के भएर विश्वास गर्नुभएको छ, मैले कुनै पनि लगानी पनि गरेको छैन, कुनै केही पनि।
हजुर हजुर
अस्ति त एकजनाले भन्दै हुनुहुन्छ यहाँ बस्तीमा कति हजार पैसा पेल्नुभयो तपाईँले भन्ने खालको कुराहरू पनि मलाई गर्दै हुनुहुन्थ्यो।
हजुर
र म के भन्न चाहन्छु भनेदेखि आज बिहान लगभग लगभग 4:45 बजेदेखि नै उहाँहरूले मलाई फोन गर्नुभएको थियो, तपाईँ चाँडोभन्दा चाँडो एकछिन भए पनि आइदिनु पर्यो भन्नुभयो।
हजुर हजुर
म आउँदै गर्दाखेरि यहाँ समस्या चाहिँ के रहेछ भने जुन यो कुलो छ, यो पटनाली खोलो, पटनाली खोलोले चाहिँ जुन जरुवा कुलो भन्ने यहाँ चाहिँ यो कुलो छ एउटा, यो कुलो चाहिँ तपाईँको सत्यनाश बनाइदिएको छ, तहस नहस बनाइदिएको छ।
हजुर, अलिक ठुलो स्वरमा बोलिदिनुहोस् है। हजुर हजुर, यो
यो कुलो मर्मतको लागि नगर प्रमुखज्यूले जसरी भए पनि कुनै एउटा विकल्प खोजेर अहिले तत्कालको लागि जेसिबी पठाइदिएर हामी कृषकवासी जुन खेतीवाला व्यक्तिहरूलाई पीडा छ त्यो पीडाबाट मुक्त गराइदिनुहुन्छ भन्ने आशा भरोसा लिएका छौँ।
हजुर,
लीला सर, अब तपाईँलाई नै अब हामीले चाहिँ देखेको छ, तपाईँलाई नै अब हामीले चाहिँ जिम्मेदारी दिएका छौँ भनेर भन्नुहुन्छ उहाँहरूले।
यहाँ जनताहरूले के भन्दै हुनुहुन्छ भने श्रमदान गरेर पनि हामीले सकिनौँ भन्दै हुनुहुन्छ।
हो, उहाँहरूले सक्नु भएन, यो अस्ति गर्नुभएको थियो, श्रमदान गरेर पनि यो सबै लगिदियो। अब एकपल्ट चाहिँ चाँडोभन्दा चाँडो आजै नै भरिसके हामी यहाँको कृषकज्यू दाजुभाइ दिदीबहिनीहरूसँग हामी नगर प्रमुख ज्यूसँग जान्छौँ र एउटा निवेदन लिएर लगभग लगभग चाँडै नै यो एउटा जेसिबी लिएर आएर चाहिँ काम गर्ने वातावरण चाहिँ बनाउने प्रयास रहन्छ।
हजुर। हजुर
र हामी सबैले यो बुझ्नुपर्छ कि अब खेतीमा लगाएको धान सुकेर पराल जस्तो भयो भने खेतीहरू मर्नु नै हामी मर्नु हो, खेतीहरू बाँच्नु नै हामी बाँच्नु हो। फेरि त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यसलाई चाहिँ हाम्रो स्थानीय सरकार नगर प्रमुखज्यूले कुनै एउटा विकल्प खोजेर तत्कालको लागि समस्या समाधान गरिदिनु पर्यो भनेदेखि हिउँदामा यो कुलो चाहिँ पटक पटक नभत्कियोस् नजाओस् भन्नका खातिर के कति बजेट हुन्छ प्राविधिकहरूलाई चाहिँ यहाँ चाहिँ एउटा चाहिँ इस्टामेट गर्न लगाएर अनुगमन गरेर अलिक यहाँ स्थानीयवासीलाई पछिसम्म अलिक दीर्घकालीन
हजुर हजुर हजुर, जाली नै लाउनु पर्यो होइन
जाली लगाएर अब यतातिर अलिकति कङ्क्रिट ढलाइ गरेर हुन्छ के गरी हुन्छ दीर्घकालीन व्यवस्था बनाइदिनु हुन्छ भन्ने विषयमा पनि उहाँहरू आशावादी हुनुहुन्छ।
सर? यो अनि कृषि प्रधान देश नेपाल भन्छ होइन, सिँचाइ डिभिजन पनि होला त?
आज छलफलमा पनि त्यही कुरा भइरहेछ। हो, त्यो यस्तो छ, कृषि प्रधान देश चाहिँ शीर्षकमा छ, तर जनताको पीडा राज्यले बुझ्न सकेका छैन होइन।
हजुर, सिँचाइबाट। हजुर हजुर
कृषि प्रधान देश चाहिँ अब केन्द्रमा अब ठुल्ठुलो बोर्डमा लेखेर राखेको छ होइन, तर यहाँ कृषकहरू चाहिँ तपाईँको एक घैला पानी खेतामा चाहिँ लान नपाएर रुवाबासी छ, पीडित हुनुहुन्छ, न पैसा हुन्छ न तपाईँको जनशक्ति पुर्याउन सकिन्छ।
हजुर
अब कृषकहरूसँग कहाँबाट पैसा, अब यो कसरी गर्ने, यो न ढुङ्गा पल्टाउन सकिन्छ न केही गर्न सकिन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सबैजना मिलेर वडा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार मिलेर खेतीयोग्य जमिनलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ र वर्षमा वर्षमा बजेट विनियोजन हुँदाखेरि खेतीको लागि, कृषकको लागि धरानको हकमा पनि कार्यपालिकाबाट निर्णय गरेर छुट्टै बजेट विनियोजन गर्नुपर्छ।
हजुर छुट्टिनु पऱ्यो। हजुर
10, 20 लाख, 30 लाख, 50 लाख बजेट विनियोजन गरेर जहाँ आपद पर्छ, समस्या पर्छ त्यहाँ ठ्याक्कै त्यो पैसा हाल्ने एउटा वातावरण चाहिँ बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर। सर यो कुलो भएको ठाउँ चाहिँ ठ्याक्कै धरान 17 पर है।
यो धरान सत्र यो पटनाली हो र यो जरुवा कुलो, यो चाहिँ तपाईँको पटनाली खोलो हो।
हजुर हजुर। सर यो खास यहाँको वडा अध्यक्षज्यूले चाहिँ किन पहल गर्नु भएन? दोस्रो कार्यकाल हो त मनोज दाई त,
होइन होइन, गरिराख्नु भएको छ होला
यो कुलोमा कहिले आउनुहुन्न भन्नुहुन्छ?
कसले? ए त्यो चाहिँ अब यहाँको जनताहरूलाई पनि सोध्नुपर्छ है, मलाई चाहिँ थाहा भएन यो विषयमा चाहिँ।
यता धरान 17तिर त वडा अध्यक्ष जस्तो त तपाईँ हुनुहुन्छ, घर घर गइराख्नु भएको हुन्छ, के हो यो खास?
धेरै त्यसो भन्नु मिल्दैन। आज पनि उहाँहरूले नि मलाई अब मैले भनिहालेँ, अब मैले बोल्दाखेरि ठुलो कुरा गरे जस्तो हुन्छ, स्टन्टबाजी गरे जस्तो हुन्छ र म धेरै ठाउँमा म टिक्न पनि नसक्ने रहेछु।
हजुर हजुर।
म किन हो किन म आफै खराब हो व्यक्ति चाहिँ, म टिक्नै नसक्ने, काहीँ पनि पार्टीमा पनि टिक्न नसक्ने, काहीँ पनि टिक्नै नसक्ने म के होइन।
सत्य एक्लै हुन्छ अरे नि त जहाँ भने।
अब मलाई बिकाउ प्रवृत्ति अलिक मन पर्दैन, मलाई टिकाउ प्रवृत्ति चाहिन्छ र हाम्रो बाबुबाजेहरू पनि अलिकति अडा नै हो।
हजुर हजुर
हामी अलिकति त्यो राईहरूको पनि रगत हामी मिसिएको क्षेत्री हो खास चाहिँ भन्ने हो भने है,
हजुर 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 हजुर
अब सत्य कुरा लुकाउनु मिल्दैन।
हजुर।
त्यसले गर्दाखेरि यहाँ पटनालीवासी, खैरानीवासी, विभिन्न सत्रवासी दाजुभाइ दिदीबहिनीहरूले समस्या पर्दा एक कल फोन गरेर सम्झिनुहुन्छ, तपाईँ जसरी भए पनि आइदिनु भन्नुहुन्छ।
के पहल गर्नुहुन्छ त अब आज मेयर साहबलाई भेटेर?
हिजो 10:45 बजे घर गएको म, कसैले पत्याउनु नपत्याउनु आफ्नो ठाउँको विषय, म घर जाँदाखेरि अलिकति मैले रेकर्ड गरेर पनि हालेको छु होइन, र घरमा गएर पोस्ट गरेको छु।
हजुर।
म के भन्न चाहन्छु भनेदेखि हामी पनि धरान सत्र स्थानीयवासी हौँ र कृषक दाजुभाइ दिदीबहिनीहरू, खेतीवाला जो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पीडामा हुनुहुन्छ। यो पीडाबाट मुक्त गराउनको लागि चाँडोभन्दा चाँडो कुनै एउटा विकल्प स्थानीय सरकार, वडा सरकार, प्रदेश सरकार, केन्द्र सरकारले पनि पहल गरेर यो पटक पटकको समस्याबाट मुक्त गराउनलाई कुनै पहल गरौँ, सबैजना जुटेर भन्न चाहन्छु म चाहिँ।
के यहाँ जनताहरूले त 8-10 लाख पैसा चाहियो भन्दै हुनुहुन्छ, सम्भव छ त?
किन छैन 10 लाख रुपियाँ? होइन त 10 लाख रुपियाँ पैसा छैन त, किन छैन?
त्यही त नगरमा।
कस्तो कुरा गर्नुहुन्छ हो, 10 लाख होइन, यहाँ चाहिँ 50-60 लाख रुपियाँ पैसा दिएर व्यवस्थापन गर्नु पर्यो नि। यो खेती बाँच्यो भने, यहाँ उत्पादन भयो भने पो हामी बाँच्छौँ त। 10 लाख होइन, तपाईँको चाहिँ 20-25 लाख खर्च गरेर भए पनि दीर्घकालीन व्यवस्था यो समस्या समाधानको लागि काम गर्नुपर्छ।
तपाईँलाई मेरो एउटा प्रश्न है, विवादित पत्रकार भन्यो भने भन्नुहोस्, धरानमा मेयर र उपमेयरले आफ्नो आफ्नो मान्छेहरूलाई त घर घरमा होइन लाउरे बस्तीहरूलाई पनि सडक बनाइदियो अरे त मेयर भिजन कोषले, यो जनताहरूलाई कृषकहरूलाई चाहिँ किन हेर्दैन?
एकदम गम्भीर प्रश्न गर्नुभयो। यहाँ म आउँदै गर्दाखेरि पनि नि, होइन होइन होइन, यो एकदम गम्भीर प्रश्न पनि उठाउनु भयो।
गम्भीर होइन, सत्य प्रश्न है।
यहाँ म पटनालीमा आउँदै गर्दाखेरि यहाँको जनताहरूले मलाई नि के भन्नुहुन्छ भने, अब म त कुनै आधिकारिक मान्छे होइन, कि यो पटनालीलाई चाहिँ चतरामा गाभिदिए हुन्थ्यो, कि यो पटनाली चाहिँ भिन्दै एउटा ठाउँ बनाइदिए हुन्थ्यो। हामी पटनालीवासीलाई चाहिँ न चतराले हेर्ने न धरानले हेर्ने, हामी साह्रो अन्यलमा परेका छौँ भनेर त पटक पटक मिटिङमा उहाँहरूले आवाज उठाउनु भएको छ। तर विभेद गर्नु हुँदैन, विवादित गर्नु हुँदैन, कसैले कसैलाई अपमान अपहेलित गर्नु हुँदैन। सम्मानजनक तरिकाले पटनालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई सम्मानजनक तरिकाले उहाँहरूको समस्या समाधानको लागि हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस् सर, तपाईँहरू अन्तिममा केही भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
होइन, हाम्रो स्थानीय सरकार अन्तिममा त्यही हो नि।
के भोट लाउनु भयो कि भएन?
अब हजुर, अनि हामीले भोट नदिई कसरी त्यहाँ मेयर साहब पुग्नुभयो, वार्ड अध्यक्ष पुग्नुभयो, सदस्य कसरी पुग्नुभयो त?
भोट दिनुभयो कि भएन?
भोट त हामीले दिएरै पुग्नुभयो होला होइन?
10 लाख भनेको त सानो कुरा हो नि, अब मेयर भिजन कोषमै हुन त 5 करोडसम्म।
अब यो चाहिँ यस्तो छ क्या, 10 लाख 5 लाख भन्ने कुरो चाहिँ प्राविधिक ल्याएर या 15 लाख लाग्छ या 20 लाख लाग्छ। हामीलाई दीर्घकालीन, अघि लीला सरले भनेको थियो, दीर्घकालीन हिसाबले भएदेखि कृषक पटक पटक नगरपालिका धाउनु पर्दैन थियो, वडा धाउनु पर्दैन थियो भन्ने हाम्रो भनाइ हो।
हजुर
तर यो यस्तै यो साल सालै हाम्रो स्थानीय सरकारमा खर्च त हुन्छ। अब आज ल मेरो सरले पठाइदिनु भयो भने वाइको खर्च जान्छ, भोलि लगिदिन्छ। दीर्घकालीन भयो भने त त्यो परेन नि, परेन। अनि मेरो साहबलाई जाने बोझ पनि हटो, जान त हामी त्यहीँ हो नि त, हाम्रो नगरमा त हाम्रो त अब पिता नै उहाँ हो, हामीले उहाँ नगए त हामी कहाँ जाने? छोराछोरीले मलाई बाउ भने जस्तै हामीले भन्ने त उहीँ हो।
हजुर
र यदि यो धानको अवस्था अहिले यस्तो थिएन, यो ठिक्क पानी चाहिने बेला थिएन भने 2-4 दिन ढिलो गर्दा पनि हामीलाई आपत्ति थिएन।
हजुर।
र यो मिडिया मार्फत मेयर साहबले हेरेर आजको भोलि यति जेसिबी पठाइदिएर यो गरिदिनु भयो, हामी चाहिँ कृषक हामी खुसी हुन्थ्यौँ। अब लगभग यहाँ मारमा त होइन
तपाईँहरू मारमा पर्नुभयो अहिले कृषकहरू।
धेरै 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 मारमा, धेरै मारमा छौँ हामी चाहिँ।
त, अब हजुरहरू हेर्दाखेरि मार हो, अर्थात् खुसी हो त, यो हजुरहरूले पनि ठ्याक्कै देख्नुभएको छ।
हजुर।
अब हजुरको क्यामेराले पनि खिचिराखेको छ होइन।
हामीले बनाएको होइन, क्यामेराले खिचिरहनु भएको छ, प्रत्यक्ष खिचिरहनु भएको छ है।
त्यसले गर्दाखेरि अब यो पटनाली खोला यही हो, ठाडो खोला।
यस्तो छ हामी।
आफ्नो लगानी गरेर पनि गरेको हौँ। यो जालीहरू हामीले सिँचाइबाट ल्याएको होइन, किनेर ल्याएको हेर्नुहोस् यो जालीहरू सिँचाइले पनि पोहोर 14 थान जाली दियो, त्यता बाँधे त्यो पनि लगिदियो।
सिँचाइले पनि दिएको अलिकति
अहिले त्यहाँ 3 थान बाँधेको त्यो पनि पल्टाइदियो। अनि पटक पटक हाम्रो आफ्नो लगानी गर्दा पनि नभएपछि चाहिँ स्थानीय सरकारलाई हामीले पनि गुहार्ने स्थिति आयो।
तपाईँहरू यो पटनालीलाई अब धरान उपमहानगरपालिकाभित्र यो तपाईँहरू अलिकति बोल्नु सक्ने व्यक्ति नेताहरू नभएरै पछि परेको कि जस्तो लाग्यो मलाई चाहिँ। यसो हेर्दा के छ तपाईँहरूको राय सल्लाह सुझाव?
यो खोइ अब नेताहरू नभएर भन्नु कि अब यो चाहिँ अब यसमा चाहिँ यो अब राजनीति हिसाबमा जाने त कृषक हुँदैन, हामीलाई थाहै भएन। अलिकति हेर समस्या त पर्नुको कारण यसो होला, अलिकति पछाडिको ठाउँ सर्दु खोलाले होइन अलिकति सर्दु खोलाले फाटे बनाएको ठाउँ, अब
समस्या त पऱ्यो नि त, पावर हुनेमा रातारात बाटो बन्ने।
छुट्याएर
सर्दु खोला उतापट्टि चाहिँ धरान उपमहानगरपालिका, यता चाहिँ पटनाली नगरपालिका हो कि अब खै यो चाहिँ बुझ्नु सकिएको छैन। अलिक थोरै अलि हामी मारमै छौँ, तपाईँले सोधिहाल्नुभयो भन्नै पर्छ, हामी मारमै छौँ। पटनालीमा लगभग लगभग हामी मारमै नै छौँ। तर अब मारमा छौँ भनेर एउटा उखान छ नि, कुवाको भ्याएको त जहिले कुवामा अरे, हेर्नुहोस् है, डाँडाको भ्याएको त डाँडामा अरे।
हजुर
नगरपालिका माथि अब अलिक अग्लैमा छ, त्यो अग्लै भएर होला। अब हाम्रो पटनाली तलै छ, हामी कुवामै होला सर। मेरो चाहिँ अब त्यसरी हो, हामी धरान
होइन, सबै समग्र रूपमा हेर्दा सडकहरू पनि तपाईँहरूकोतिर राम्रो छैन, सबै कुरा अलिकति हेर्दाखेरि।
जीर्ण छ, जीर्ण छ। हेर्नुहोस् न, यो बिच बाटोको रत्न रोडको सहलमा त्यो पिचको बारेमा पटक पटक मेयर साहब अस्ति पनि आउँदा भन्दाखेरि हुन्छ पर्छ गर्ने, अर्को बजेटमा गर्ने भन्नुभएको छ मेयर साहबले। अब हामीले कुरो त राखेका छौँ। अब यसमा चाहिँ अब नेताको पावर नपुगेको हो कि कार्यकर्ताको पावर नपुगेको हो कि टिओलोको अध्यक्षको नपुगेको हो कि वार्ड अध्यक्षको नपुगेको हो, त्यो चाहिँ अब हामी त्यस्तो विज्ञ भयो भने कृषकले के जान्दछ र?
हजुर
कृषकले ढुङ्गा पटाउनु जान्दछ, खेत जोत्नु जान्दछ, राजनीति गर्नु जान्दैन। राजनीति गर्नु जान्ने भएदेखि यो पटनाली खोलाको यो हालमा यो कृषक पनि बस्दैन थियो होला, जान्दैन सर।
राजनीति गर्नेहरूलाई बिचरा बनाएको हामीले नेताहरूलाई
हजुर हजुर।
त्यसले गर्दाखेरि मेयर साहबले
तपाईँहरूको मेन समस्या भनेकै अहिले कुलो बनिनु पऱ्यो है, पानीको समस्या भयो धानको लागि।
कुलो पानीको समस्या धानको लागि अब भनौँ न, त्यो मेरो मैले गरेको खेत 1.5 बिघा छ।
हजुर
1.5 बिघालाई तपाईँको ट्र्याक्टर यति मान्छे रोपाइँ सोपाइँ खाजा खर्च गर्दा 30-40 40 हजार 45 हजार खर्च भएको छ।
हजुर।
अब अहिले पानी भएन भने त्यो खर्च भनेको जमिनमा गयो हेर्नुहोस् है, सब बालुवामा गयो हेर्नुहोस् है।
बालुवामा गयो।
त्यो भनेको सबैले हाम्रो मेयर साहबलाई पनि त्यो कुरो ज्ञान थाहा छ, टाइममा पानी भएन भने त्यो बलुवामा गयो भन्ने कुरो यसबाट सबैलाई थाहा छ, कृषकलाई सबैलाई थाहा छ। अब
हजुर
होइन, मेयर साहबले भन्दै पनि हुनुहुन्छ अरे कृषकलाई पहिला प्राथमिक दिनुपर्छ पनि भन्नुभएको छ है।
हजुर हजुर
अब कृषकलाई उहाँले धेरै माया पनि गर्नुहुन्छ होइन।
हजुर हजुर।
कृषकलाई बरु अरूलाई चाहिँ ब्याग राखौँ, पहिला कृषकतिर चाहिँ जाउँ भन्ने कुरो छ।
यो भत्किएको कति दिन भयो सर?
यो भत्केको लगभग आज
18 गतेको बाढी हिसाबले
18 गतेको बाढीले चाहिँ
प्राथमिकता हुँदा तपाईँहरू जानुभयो त नगरपालिकामा?
अहिले गएका छैनौँ सर।
यो बनिसक्नु पर्ने थियो त। अनि त्यसो भए त यो त एक घन्टा पनि लाग्दैन त डोजरले त।
होइन सर, अब।
सर यसमा म बोलेँ कि 1 घन्टा लाग्दैन, तर अब प्राकृतिक कस्तो हुन्छ, दिन कस्तो हुन्छ त, ल्याएर फेरि खर्च गरेर डुबाइहाल्नु भन्दाखेरि कस्तो मौसमले साथ दिन्छ दिँदैन भनेर हामी पर्खिरहेको, मौसम हिजोबाट अलिक केही खुलो
तपाईँहरू कृषकहरू लगायत जनताहरूलाई त राज्यले त फ्रीमै सेवा सुविधा दिनुपर्छ नि। जतिचोटि 100चोटि डोजर लिए पनि त यहाँ के मेयर साहबको गोजीको पैसा जान्छ त?
जाँदैन जानु चाहिँ कि, तर त्यही हो। अब जति पटक गरे भन्दा पटक पटक यही जरुवा कुलोलाई मात्रै हामीले मिसिन मागिराख्नु पनि त अन्यत्र पनि मिसिन चाहिएला। र हामीले चाहिँ मौसम सुधार भयो भने जाने भनेर आज अब लीला बुढाथोकी मार्फत हामी 11-12 बजी त्यहाँ भेट भएर एउटा निवेदन लेखेर हामी जाने सल्लाह गरिरहेछौँ। हामी जान्छौँ र आज हामी जान्छौँ, भोलि मिसिन आएर यो कुलो भयो भने अनि हामी लाउने भएर खुसी हुन्छौँ।
सर अन्तिममा जाँदा त सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्ने र अब सबै ठाउँ यस्तै विपद आइरहेछ, यो विपदलाई सबैले सरसहयोग गर्ने, अब के भन्ने, सबैलाई राम्रो होस् यही भन्छु म चाहिँ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो धरान 17 को रेलवेको यो पटनाली खोलामा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अस्ति यो बाढी पहिरोको कारणले गर्दा कृषकहरूलाई एकदमै मार्का परेको कारणले गर्दा उहाँहरूले यसो बिहानै हामीलाई कल गराएपछि लीला सर र हामी आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। उहाँहरूले चाहिँ यो जरुवा कुलो अहिले भत्केको कारणले चाहिँ हामीलाई एकदमै धानमा चाहिँ अब हुन्छ नि कृषकहरूलाई समस्या पर्यो भनेर चाहिँ हामी यहाँ भिडियो खिच्न आएको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोस्। यति भन्दै म सर्वजित किराँती पनि बिदा हुन चाहन्छु। नमस्कार।